मङ्गल ग्रहमा मानव बस्ती। मार्स अर्थात् मङ्गल ग्रह, जो एउटा मरुभूमिको ग्रह हो, जहाँ जीवनको कुनै सम्भावना छैन। तर केही साइन्टिस्टहरू टेराफर्मिङको अवधारणाबाट मङ्गल ग्रहलाई पृथ्वी जस्तै हरियाली बनाउन सकिन्छ र त्यहाँ पनि मानिसहरूको बस्ती बसाल्न पनि सकिन्छ भन्नेमा विश्वस्त छन्। टेराफर्मिङ कतिपय व्यक्तिहरूको लागि नौलो शब्द पनि हुन सक्छ, तर यो कुनै नौलो शब्द होइन। साइन्टिस्टहरू धेरै समय अगाडिदेखि यो प्रोसेसको आधारमा बिरानो ग्रहमा मानव बस्ती बसाउने सपना देखिरहेका छन् र यसमध्ये सबभन्दा पहिले मङ्गल ग्रहको नाम आउँछ। आउनुहोस्, जानकारी हासिल गरौँ टेराफर्मिङ के हो र यस मङ्गल ग्रहमा कसरी जीवन जिउन सकिन्छ। वैज्ञानिकहरूले अहिलेसम्ममा ब्रह्माण्डमा धेरै ग्रहहरूको खोज गरिसकेका छन्, तर उनीहरूले आजसम्म कुनै पनि ग्रहमा मानव या अरू प्राणी छ भन्ने प्रमाण भेट्टाएका छैनन्। मङ्गल पनि यस्तै ग्रहमध्ये एक हो जहाँ कुनै जीव छैन। तर वैज्ञानिकहरूको भनाइअनुसार मङ्गल ग्रहमा पृथ्वीमा जस्तै मानव बस्ती बसाउन सकिन्छ, तर त्यो पनि टेराफर्मिङको सहायताले। तपाईहरू सोचिरहनु भएको होला, आखिर यो टेराफर्मिङ के हो? टेराफर्मिङ एक यस्तो प्रोसेस हो जुन ग्रहमा कुनै जीवनको सम्भव छैन, त्यस्तो ग्रहलाई जीवन योग्य रूपमा बदल्ने प्रोसेसलाई नै टेराफर्मिङ भनिन्छ। केही साइन्स फिक्सन मुभीमा यस्तो आइडियालाई देखाइएको थियो। यथार्थमा यो आइडिया उही साइन्स फिक्सन मुभीबाट लिइएको हो। यसकारण वैज्ञानिकहरू गम्भीरतापूर्वक यसबारेमा विचार गरिरहेका छन्। विश्वमा नाम चलेका एस्ट्रोनट कार्ल सेगनले भनेका थिए, यदि साइन्सको नजरबाट हेर्यौं भने मङ्गलमा मानव बस्ती बसाल्न सकिने सम्भावना देखिन्छ। यसको लागि सबभन्दा पहिला हामीले यो पत्ता लगाउनु पर्छ कि मार्स ग्रहमा जीवन थियो, तर यस्तो के कारण यो ग्रह यति चिसो र बिना जीवनको ग्रह हुन गयो। यदि हामीले यसको बारेमा खोज्यौं र पत्ता लगायौं भने हामीले यस्तो उपाय पनि सोच्न सक्छौं कि आजको मार्सको परिस्थिति नै बदलियोस्। तर कार्ल सेगनको दुर्भाग्य, उनी मार्समा भइरहेको रोभर मिसन हेर्न जीवित रहेनन्। यो मिसनमा स्पिरिट, अपर्च्युनिटी र क्युरिसिटी नामक यानलाई मङ्गल ग्रहमा पठाइएको थियो। आजसम्म मार्समा पठाइएका यानहरूमा क्युरिसिटी सबभन्दा ठूलो र विकसित यान हो, जसलाई मार्समा प्राचीन कालमै रहेको जीवनको लक्षणको खोजीको लागि पठाइएको थियो र यस यानले आज पनि राम्रो काम गरिरहेको छ। यो यानले मङ्गल ग्रहमा पानी रहेको र अरू केही अर्गानिक मोलिक्युल्स रहेको पत्ता लगाएको छ। आज हामी मङ्गल ग्रहलाई जुन रूपमा देख्छौं, करोडौं साल पहिले यस्तो थिएन। मार्समा गरिएको खोजीनीतिको आधारमा यस ठाउँमा पहिले घना वातावरणको रूप थियो र नदी पनि बग्थ्यो। वैज्ञानिकहरूको भनाइअनुसार यहाँ जीवनको सम्भावना पनि थियो। मार्स प्लानेटमा यति धेरै भारी वर्षा हुन्थ्यो कि वर्षाकै कारण यस ग्रहलाई जियोलोजिकल्ली आकार दिएको हो। मङ्गल ग्रहको बारेमा प्राप्त जानकारीको आधारमा यहाँ कठ्याङ्ग्रिने जाडो, धुलाम्य र भुमरी उड्ने गर्दथ्यो। पृथ्वीमा जस्तो यो ग्रह जीवनले भरिपूर्ण होइन, तर यस ग्रहको भौगोलिक स्थिति धेरै राम्रो छ। खास गरी गर्मीमा सबभन्दा धेरै टेम्परेचर 27 डिग्री सेल्सियस र जाडोमा -133 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। करोडौं वर्ष पहिले मार्स पनि पृथ्वी जस्तै थियो, जहाँको जिन्दगी हराभरा जस्तै थियो, तर केही कारणवश जिन्दगी बिग्रिन गयो। नासाको भनाइअनुसार यो समय मार्सलाई जीवित बनाउनको लागि सबभन्दा राम्रो तरिका हुन सक्छ कि यसको वातावरणमा धेरै क्लोरोफ्लोरोकार्बन अर्थात् CFC छोड्नुपर्छ। CFC मा एक किसिमको रेफ्रिजरेटर प्रोपेल्यान्स हुने गर्दछ, जसको कारणले पृथ्वीमाथि रहेको ओजोन लेयरमा धेरै खतरा हुने गर्दछ र यसै कारण यसलाई प्रतिबन्ध लगाएको थियो, जहाँ सीएफसीलाई ग्रीन हाउसको सबभन्दा महत्त्वपूर्ण ग्यास मानिन्छ। त्यही CFC-12 एक यस्तो ग्यास हो जसभित्र गर्मीलाई कैद गरेर राख्न सक्ने क्षमता CO2 भन्दा 17,700 गुणा बढी हुन्छ। माटो र वायुबाट निस्केको सीएफसी र यसका साथै फ्याक्ट्रीमा बनेको सीएफसीलाई मिसाएर सीएफसीको एक ठूलो घर बनाउनु पर्छ, जसमा धेरै ठूलो न्युक्लियर पावर प्लान्टको ऊर्जा कैद होस् र यसलाई हामीले मार्स ग्रहको वातावरणमा छोड्नुपर्छ। यसो गर्दा भेरियस सब सिस्टमले एक अर्कालाई खान्छ र यसरी मार्समा हावापानी परिवर्तन गर्नको लागि पर्याप्त हुनेछ। ग्रीनहाउस ग्यासलाई त्यहाँ छोड्ने दुई मुख्य कारण छन्। पहिलो कारण तापमान र पर्यावरणमा परिवर्तन आउँछ। दोस्रो, त्यहाँ रहेको इन्फ्रारेड रेडिएसन खत्तम हुन जान्छ। ग्रीन हाउस इफेक्टबाट यस्तो पनि हुन सक्छ। यो तरिकाबाट मार्सको वातावरणको स्थिति केही समयसम्म पृथ्वी जस्तो हुन सक्छ। मार्सको वातावरणमा 97% कार्बन डाइअक्साइड हुनु भनेको नराम्रो अवस्था हो, तर यसलाई सिद्ध्याउनको लागि हामीले ध्यान दिनुपर्छ कि यसको दबावले पृथ्वीको वायुमण्डलमा रहेको दबाव 1/1000 मा रहनुपर्छ। यदि हामी मार्सलाई पृथ्वी जस्तै बनाउने हो भने यसको वातावरणलाई धेरै शक्तिशाली बनाउनुपर्छ, जस्तो कि यहाँ रहेको पानी तरल पदार्थकै रूपमा रहिरहोस्। मार्सको वायुमण्डल पृथ्वीको तुलनामा इन्फ्रारेड रेडिएसनको लागि धेरै कम अपारदर्शी ओप्याकको रूपमा रहेको छ। मार्सको infrared radiation optical depth 0.2 छ, जबकि पृथ्वीको 0.83 छ, भेनसको 60 छ, किनकि यो बाहिरबाट धेरै पातलो र चिसो छ। यसमा तरल पदार्थमा रहेको पानी धेरै छिटो कुनै ठाउँमा जम्दछ, कुनै ठाउँमा बाफ बन्दछ, तर धेरै समयसम्म लिक्विड फर्ममा रहँदैन। सतहको तापमान बढ्ने कारण साउथ पोलर क्याप्समा केही कार्बन डाइअक्साइड बाफ बनेर वातावरणमै फैलिन्छ र यसरी तापमान अझ बढी बढ्न जान्छ। यो तापमान मार्समा रहेको बरफ पग्लनको लागि पर्याप्त हुन्छ र यसको सतहमा पानी लिक्विड फर्ममै आउँछ, जुन कि जीवनको लागि महत्त्वपूर्ण सुरुवात हुनेछ। सतहमा आएको पानी वातावरणको दबावलाई यति बढाउँछ कि जति पृथ्वीको सबभन्दा अग्लो पहाड एभरेस्टमा जति दबाव अहिले छ। यो मानव जीवनको लागि जीवित रहनका लागि उपयुक्त त नहोला, तर यो बोट बिरुवाको लागि पर्याप्त हुनेछ। मार्च 2017 मा वैज्ञानिकहरूले मार्स प्लानेट जस्तै माटोमै आलु उब्जाएका थिए। यो हेर्नको लागि the Martian नामको फिल्ममा जस्तै देखाइएको थियो, जुन सम्भव छ कि छैन। हामी मध्ये कतिलाई यो जानकारी नहुन पनि सक्छ। यसमा वैज्ञानिकहरू सफल भएका थिए। कहाँ यो फिल्ममा एक फिक्सन स्टोरी देखाइएको थियो, तर वास्तविक जीवनमा साँच्चीकै भयो। वैज्ञानिकहरूको यो प्रयोग सफल हुनुको मतलब यो हो कि मार्समा जीवन सुरु हुन सक्दछ। मार्सको सीएफसीद्वारा तताउने तरिका सबभन्दा पहिला 1984 मा जेम्स लभलक र माइकल एलिबीको किताब the ग्रिनिङ अफ मार्समा लेखिएको थियो। यसका साथै अरू पनि केही तरिका छ जसको लागि हामी वातावरणीय दबाव र यहाँ रहेको ग्रीन हाउस ग्यासलाई बढाउन सक्छौं। ती केही यस प्रकार छन्। सबभन्दा पहिला थर्मोन्युक्लियर बमलाई मार्स हिउँ जमेको ध्रुवतिर या त यसकै माथि छोड्नु पर्दछ। थर्मोन्युक्लियर ब्लास्टका कारण यहाँ रहेको बरफ पग्लन्छ, जसले गर्दा यो सबै बरफ बाहिर निस्कन्छ र यो ग्रह बिस्तारै बिस्तारै तात्न सुरु हुन्छ। हामीले अन्तरिक्षमा धेरै ठूलो सिसा लगाउनुपर्छ। त्यसबाट रिफ्लेक्ट हुने प्रकाशलाई मार्समा रहेको बर्फिलो ध्रुवमा फोकस गर्नुपर्दछ। उही तरिका जुन प्रकारले हामी एक म्याग्निफाइङ ग्लासलाई कागजमा जलाउँछौँ। यो सिसा धेरै गुणा ठूलो हुनुपर्छ। यसो गर्नको लागि यसको रेडियस 125 किलोमिटर हुनुपर्दछ, जस्तो कि मार्सको ध्रुवको तापमान 5 डिग्री केल्भिनसम्म बढ्न सक्छ। हामीले मार्सको वायुमण्डलमा एमोनिया छोड्नुपर्छ, जसले गर्दा यहाँको तापमान त्यति धेरै बढ्दैन जति सीएफसीको प्रयोग गर्दा बढ्छ। तर यहाँको वायुमण्डलमा नाइट्रोजन पनि पाउन सकिन्छ। हामीले यस ग्रहको सतहमा कुनै यस्तो वस्तुले ढाक्नु पर्दछ कि यस सतहबाट सूर्यको किरण रिफ्लेक्ट नहोस्। यसको लागि फोबस र डेमोस, जुन कि मार्स प्लानेटको दुई चन्द्रमा जो सौर्यमण्डलकै सबभन्दा धेरै अँध्यारो वस्तु हो, यहाँको माटो जम्मा गरी मार्समा पुर्याउनु पर्दछ। या त हामी यहाँ यस्तो बिरुवा रोप्न सक्छौँ जो अँध्यारोमा हुर्कने गर्दछन्।
या त हामी यहाँ मिथेन र हाइड्रोकार्बन छोड्न सक्छौँ, त्यो पनि अन्तरिक्षबाट लिएर, किनकि अन्तरिक्षमा यसको मात्रा धेरै रहेको हुन्छ। मार्सको टेराफर्मिङ गर्नुपर्ने सबैभन्दा आकर्षक तरिका नासाको प्लानेटरी साइन्स डिभिजनको डाइरेक्टर जिम ग्रिनले बताएका हुन्। उनको भनाइअनुसार हामीले नक्कली म्याग्नेटोस्फियरले यस ग्रहलाई ढाक्नुपर्छ। यसो गर्नको लागि हामीलाई बढीभन्दा बढी ठूलो इलेक्ट्रिक सर्किट डाइपोल आवश्यक हुन्छ, जसबाट यति धेरै ऊर्जाको उत्पादन होस् कि पूरा ग्रह नक्कली चुम्बकीय क्षेत्रबाट घेरियोस्। हामीलाई दुई अपोजिटली चार्ज म्याग्नेट चाहिन्छ, जुन एक छेउ मार्सको सतहमा हुन्छ भने अर्को छेउ मार्स र सूर्यको एक्सिसमा हुनेछ। तर यहाँ सोच्नुपर्ने कुरा यो छ कि के टेराफर्मिङ गर्नु राम्रो तरिका हो? यदि हामीले कुनै तरिकाले वायुमण्डलमा CO2 को अधिक मात्रा छोडिदियौँ र उसको अनुकूल बनाइदियौँ भने पनि यो पूर्ण हुने छैन। यस्तो हुन्छ जो कि हामीले एउटा आइसबर्गलाई पगालेर पानी बनाएको होस्। यसपछि पनि वैज्ञानिकहरूलाई यहाँ रहेको अझ धेरै बाधाहरूसँग जुझ्नुपर्छ, जुन बाधा यस प्रकार छ। यहाँ कुनै पनि म्याग्नेटिक फिल्ड छैन जसको रेडिएसन र वायुमण्डलमा घटिरहेको घटनाबाट ग्रहलाई बनाउन सकोस्। यहाँ कुनै ट्याक्टोनिक प्लेट्स छैन जुन कार्बन र पानीको रिसाइकल गरेर बिग्रन लागेको सतहलाई फेरि बनाउन सकोस्। मार्सको कुनै पनि यति ठूलो चन्द्रमा छैन जसले यसको एक्सिसलाई सन्तुलनमा राख्न सकोस्, पानीमा ज्वारभाटा उत्पन्न गर्न सकोस्। यसको अर्बिट धेरै अन्धकार भएकोले यहाँको मौसम बढी उतार चढाव हुन सक्छ। जुपिटरको नजिक एस्ट्रोइड बेल्टको कारण यसमा धेरै दुष्प्रभाव पर्न सक्छ। यसको ग्राभिटी पृथ्वीको ग्राभिटीको 0.38 को बराबर छ। यहाँ कुनै पनि प्रकारको पहाडी श्रृङ्खला छैन जसको सहायताले वायुमण्डलको करेन्टलाई तोडेर प्रेसिपिटेसन गर्न सकोस्। यसको सतहमा विषालु परक्लोरिट्स रहेको पाइन्छ र यसको हिमोस्फियर एसिमेट्रिकल रहेको छ, जसको मतलब यस ग्रहको एकतर्फ सबै जमिन छ भने अर्कोतर्फ पानी नै पानी। यदि यी सबै कठिनाईबाट मुक्त भए पनि अझ धेरै कठिनाई हाम्रो अगाडि हुनेछ। मार्समा सास लिनको लागि पर्याप्त अक्सिजन पैदा हुनको लागि वर्षौं लाग्न सक्छ, किनकि यहाँको मौसम ज्यादा कम्प्लेक्स छ। हामी यस कार्यमा नराम्रोसँग असफल हुन सक्छौं, किनकि जियोफिजिकल्ली एक्टिभ छैन। यो ग्रह जीवनको लागि बनाउन केही हजार वर्ष लाग्छ। कुनै वस्तु पृथ्वी र मार्समा कहिल्यै पनि एकै किसिमको हुँदैन। उदाहरणको लागि ग्राभिटीलाई लिउँ। मार्समा ग्राभिटी पृथ्वीको 1/3 जति छ। इन्टरनेसनल स्पेस स्टेसनमा एक अध्ययनबाट यो पत्ता लाग्यो कि जहाँ कम ग्राभिटी हुन्छ त्यहाँ हड्डीबाट मिनरल खत्तम हुन्छ र यसको साथै मांसपेशीमा इम्युन सिस्टम पनि कमजोर हुँदै जान्छ। यदि कुनै पनि तरिकाले मार्समा मानिसको ब्रिडिङ सुरु भयो भने पनि मार्समा पैदा हुने अथवा रहने मान्छे पृथ्वीमा बस्ने मान्छेभन्दा बढी अग्लो हुन्छन्, किनभने मार्सको ग्राभिटी धेरै कम छ। यो पुरै प्रोसेस धेरै लामो र कठिन छ, जसलाई पुरा गर्नको लागि हामीलाई करिब करोडौं साल लाग्न सक्छ। यस प्रक्रियामा पृथ्वीको अधिक ऊर्जा, रिसोर्सेस र धेरै मानिसहरू शहीद हुन सक्छन्। अब प्रश्न यो आउँछ कि यति धेरै कठिनाई भएर पनि मान्छे आफूभन्दा धेरै टाढा रहेको यस ग्रहलाई किन टेराफर्म गर्न चाहन्छ? किनकि वैज्ञानिकहरूको एउटै भनाइ छ कि मान्छेको लागि अगाडिको पाइला अब मार्स नै हो। अब मानिस एउटै ग्रहमा सीमित हुन नचाहेमा र अन्तरिक्षको अरू कुनै ठाउँमा जाने हो भने पनि यदि अरू कुनै ठाउँबाट सुरुवात गर्ने हो भने यसको लागि मार्स पर्फेक्ट सही ग्रह हो। तर आउनुहोस् एकपटक यसरी पनि सोचौँ, कतै हामीले मङ्गल ग्रहलाई टेराफर्म गर्ने चक्करमा हामीले आफ्नो ग्रह त गुमाउँदै छैनौँ? दर्शकहरू, के तपाईहरूले पहिला टेराफर्मिङको बारेमा सुन्नुभएको थियो? के छ तपाईँको विचार? कमेन्ट गर्न नभुल्नुहोला।